यसमा चाहिँ हामीलाई एउटा इलेक्ट्रोन इलेक्ट्रिक फिल्डबाट इलेक्ट्रिक पोटेन्सियल अप्लाई गरेर छ। एउटा इलेक्ट्रोन छ, यसले के भन्न खोजेको भने एउटा इलेक्ट्रोन यहाँबाट यता छिर्यो, यहाँ चाहिँ इलेक्ट्रिक पोटेन्सियल अप्लाई गरेको छ भनेपछि यो इलेक्ट्रोन एकदमै हाई स्पिडमा जान्छ। यहाँ पुगिसकेपछि इलेक्ट्रोनको स्पिड बढ्छ। स्पिडको इलेक्ट्रोन बढिसकेपछि यो कहाँ पस्यो भने यो गएको इलेक्ट्रोन चाहिँ फेरि म्याग्नेटिक फिल्डमा यसरी जान्छ अरे, म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर म्याग्नेटिक फिल्डमा जान्छ अरे। पर्पेन्डिकुलर म्याग्नेटिक फिल्डमा गइसकेपछि यो इलेक्ट्रोन कस्तो हुन्छ भने यस्तो भएर के गर्छ, यसले सर्कुलर पाथमा रोटेट गर्छ। यसरी सर्कुलर पाथमा रोटेट गरिसकेपछि यसको रेडियस के हुन्छ, आर हुन्छ। यस्तो रेडियस are हुन्छ होला। यसको रेडियस चाहिँ म्याग्नेटिक फिल्डमा इन्टर गरिसकेपछि भने त्यो रेडियस कति भनेर क्वेसनले सोधेको, ठिक छ। ओके, यहाँ हेरौँ। An electron accelerated through the potential difference of भनेको potential difference V भनेको 2 kilo volt, kilo भने 1000 हो, 2000 volt, and then in magnetic field, and then the magnetic field is 0.02 Tesla and direction perpendicular to it भनेको theta is equal to 90 degree भनेको maximum force experience भएको छ भन्न खोजेको। Find the radius of the circular path, radius of circular path कति भनेर सोध्यो। अनि हामीलाई यम मास अफ इलेक्ट्रोन दिएको छ 9.1 into 10 to the power minus 31 kg। अनि चार्ज अफ इलेक्ट्रोन नदिए पनि यो चाहिँ सम्झिनुपर्छ, 1.6 into 10 to the power minus 19 coulomb। ल, अब हामीलाई रेडियस अफ सर्कुलर पाथ निकाल्नको लागि के हुनुपर्छ भने रेडियस अफ सर्कुलर पाथ निकाल्न बिभी बाई एमई हुनुपर्छ हैन। बिबी बाई एमई होइन, यसलाई यसरी हेरौँ, यो हुँदैन होला, एउटा फर्मुलाबाट निकालौँ है त। हामीले के पढाएको थियो, BQV by MV square by R भनेर पढाएको थियो। यो भीले यो भी एउटा क्यान्सल गर्यो भने R is equal to MV by BQ भन्ने पढाएको थियो। एमभी बाई बिक्यू भन्ने चाहिँ रेडियस अफ सर्कुलर पाथ हुन्छ। रेडियस अफ सर्कुलर पाथ हुन्छ भने अब यो रेडियस निकाल्ने को लागि त हामीलाई त भेलोसिटी चाहिने रहेछ, भेलोसिटी छैन, पहिला भेलोसिटी निकालौँ। भेलोसिटी त कहाँ हुन्छ, काइनेटिक इनर्जीमा हुन्छ। हो, now we have, हामीले के गरौँ भने काइनेटिक एनर्जी भनेको चाहिँ इभी हुन्छ है, अनि काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर इभी हुन्छ। अब मलाई त भी स्क्वायर चाहिने हो, त्यो हुनाले मैले के गरेँ भने EV by EV into 2 divide by M हुन्छ। सबैको भ्यालु राख्नु, ई भनेको 1.6 into 10 to the power minus 19, अनि भी भनेको 2000, अनि त्यसपछि 2 भने 2 भइहाल्यो, एम भनेको 9.1 into 10 to the power minus 31 भनेपछि हाम्रो यसको भ्यालु कति आयो त? यो भ्यालु भी स्क्वायरकै भ्यालु राखेर मैले सिधै भी स्क्वायर भन्दिनँ, सिधै भी इक्वल टु निकालिदिन्छु है त। भेलोसिटी भनेको 1.6 into 10 to the power minus 19 into 2000 into 2 divide by 9.1 into 10 to the power minus 31। यो कति आयो भने हाम्रो भेलोसिटी, यो त थुप्रो आयो है। भेलोसिटी स्क्वायर भनेकै 10 to the power 33 को अर्डरमा आयो। ओके, यो चाहिँ अनि यसलाई हामीले रुट लियौँ भने 8.3 into 10 to the power 16 को अर्डरमा आयो। भनेको मास अफ इलेक्ट्रोन नि ठिकै छ, इभी भन्ने यो भयो, यो पनि ठिकै देखिन्छ, मास अफ इलेक्ट्रोन त्यो आयो। ओके, ठिकै होला। 8.38 into 10 to the power 16 meter per second. यो चाहिँ भेलोसिटी भयो। तर मलाई भेलोसिटी चाहिएको होइन, मलाई चाहिएको त के हो? मलाई चाहिएको रेडियस हो। बट रेडियस निकाल्ने हो भने रेडियसको फर्मुला भनेको एमभी बाई बिई अथवा बिक्यू। एउटा इलेक्ट्रोन भन्ने हुनाले यो भइहाल्यो, ई भयो, चार्ज ई भयो। यम भनेको हाम्रो 9.1 into 10 to the power minus 31, velocity भने 8.38 into 10 to the power 16, magnetic field भनेको हामीलाई 0.02 टेस्ला छ, 0.02 tesla. Electron charge of electron भनेको 1.6 into 10 to the power minus 19। यो गयो भने यसको रेडियस कति आयो त? 8.8 into 9.1 into 10 to the power minus 31 divide by 0.02 into 1.6 into 10 to the power minus 19। यो त रेडियस त धेरै ठुलो रेडियस आयो, यो त 2.3 into 10 to the power 1 2 3 4 5 6 7, ओ यत्रो नै हुन्छ, 1 2 3 4। यो कहाँनिर मिस्टेक भयो यो क्वेसन? एकपल्ट क्वेसन हेरौँ है यहाँनिर। यो क्वेसनमा कहाँनिर गडबड भयो? यम भने यति भयो, काइनेटिक इनर्जी भने हाफ एमभी स्क्वायर, यो यम उता गएर डिभाइड गरौँ, ई को भ्यालु नि भयो, भी को भ्यालु नि भयो, यो माथि जाँदा प्लस हुन्छ। यहाँनिर भेलोसिटीमै कुछ गडबड भइरहेको जस्तो लाग्छ। भेलोसिटीको क्यालकुलेसन हेरौँ यहाँ माथि, किनभने यत्रो भ्यालु आउँदैन। यो 1.6 into 10 to the power minus 19 into 2000 into 2 divide by 9.1 into 10 to the power minus 19। त्यही त मलाई शङ्का लागिरहेको थियो। यसको भ्यालु कति आयो भने 1 2 3 4 5 6, 2.65 into 10 to the power 6 आयो। यो भ्यालु भनेको यसलाई मेटिदिउँ, यो भ्यालु मिस्टेक भ्यालु आयो। ओके, यो भ्यालु कति आयो भने यो भ्यालु मिस्टेक आउने बित्तिकै सबै मिस्टेक आइगयो नि। यो भ्यालु मिस्टेक आउने बित्तिकै यो भ्यालु पनि मिस्टेक आउँछ, मेट्नुपर्ने जति मेटिदिउँ। ओके, यहाँनिर हाम्रो हेऱ्यो भने यो माथिको भ्यालु भनेको मेरो 2.65 10 to the power 6 आयो। यो पनि 2.65 into 10 to the power 6 आयो भने यो भ्यालु कति आउँछ त? Into 9.1 into 10 to the power minus 31 भने माथि भयो, divide by 0.02 into 1.6 into 10 to the power minus 19 गऱ्यो भने 7.54 into 10 to the power minus 4 meter आयो। Hence the required radius of circular path is 7.54 into 10 to the power minus 4 meter. यसमा चाहिँ यहाँनिर हामी एउटा कुरा क्यालकुलेसन मिस्टेक हुने सम्भावना एकदम धेरै हुन्छ। यहाँ भी स्क्वायर यस्तो यो टर्महरू आइराख्ने हुनाले यो क्यालकुलेसन मिस्टेक हुने सम्भावना धेरै हुन्छ, त्यही भएर एकदम धेरै कसस हुनुपर्ने हुन्छ। यहाँनिर अलिकति कन्फ्युजिङ जस्तो भएर छ, मैले यसलाई अलिकति करेक्सन गराइदिएँ। ओके, यहाँनिर let me do once. यसलाई भी हुनुपर्ने, यहाँ भी नै नभएको जस्तो देखियो, त्यही भएर मैले करेक्सन गराउनु मात्र खोजेको, यही पनि अर्थ। यो मेरो री भयो।
क्यालकुलेसन एकपल्ट क्यालकुलेसन गर्ने बानी बसाल्नु पर्ने हुन्छ। क्यालकुलेसन हेबिचुअल भएन भने मिस्टेक हुने सम्भावना धेरै छ यो क्वेसनमा। त्यही भएर प्र्याक्टिस मोर।